ख्वप अस्पताल परिवार र भक्तपुर नगरवासीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो वर्षौँको मेहनतपछि, प्रयासपछि यो सिटी स्क्यान सेवा आजदेखि प्रारम्भ भएको छ। यसको लागि यहाँहरू सबै यसको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु। यसै पनि यस्तो किसिमका खरिद कार्यहरू हामी सरकारी निकायमा बसेको हुनाले यो कुरा महसुस गर्न सक्छौँ। यस्ता किसिमका खरिद कार्यहरू अत्यन्तै जटिल हुने गर्छन्, जुन चाहिँ यसै पनि राष्ट्रिय खालका बिडिङ पनि जटिल नै छन्। हाम्रो खरिद प्रणाली, सार्वजनिक खरिद ऐन र नियमावलीका व्यवस्थाहरू, त्यसैमाथि पनि यो सिटी स्क्यान सेवा भनेको अन्तर्राष्ट्रिय बिडिङ, इन्टरनेसनल बिडिङ गरेर लामो समय यो खरिदको लामो प्रक्रिया पुरा गरेर यहाँसम्म आइरहेको हो। यसमा धेरै नै विज्ञता, प्राविधिक दक्षताको खाँचो पर्छ। यी सबै पारहरू गर्नको लागि एउटा स्थानीय तहको लागि जटिल नै हुने गर्छ। त्यसैमाथि पनि यो भक्तपुर नगरपालिकाको अन्तर्गत रहेको भक्तपुर अस्पतालले यी सबै पार गरेर आजदेखि यो सेवा प्रारम्भ गर्न लागेको छ। यसले पनि के देखाउँछ भने भक्तपुर अस्पताल, के अरे ख्वप अस्पताल, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यो अस्पताल हरेक कुरामा अग्रणी हुँदै आएको छ, आफूलाई दक्षता अब्बल साबित गर्दै आएको छ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। अहिलेको हाम्रो उपचार पद्धति यसो हेऱ्यो भने धेरै 80% भन्दा बढी चाहिँ यो मेसिनरी चिजहरूमा आधारित हुने रहेछ। डायग्नोस्टिक गर्नको लागि, उपचार गर्नको लागि स्वास्थ्य सेवा यदि प्राप्त गर्नु छ भने त्यो चाहिँ धेरैजसो मेसिनमा आधारित हुन्छ। र एक हप्ता जस्तो अगाडि हो, अहिले सिंहदरबारमा केही ब्लकहरू छ स्वास्थ्य मन्त्रालयको, त्यहाँनिर साथीहरूसँग भेटघाट गर्ने अवसर प्राप्त भएको थियो। त्यहाँनिर हामीले थुप्रै चाहिँ औपचारिक अनौपचारिक गफहरू गरेका थियौँ। त्यहाँ कुरा हुँदाखेरि के भयो भने अत्यन्तै धेरै यो सरकारी अस्पतालहरूमा यस्ता खालका स्वास्थ्य उपकरणहरू किन्ने तर थन्किने, चलाउनको लागि कठिन हुने, विभिन्न कारणले कठिन हुने र त्यत्तिकै थन्काएर राख्ने खालका निकै धेरै प्रवृत्तिहरू बढ्दै गएको हामीले देखिराखेका छौँ, बुझ्न पाइयो। त्यो हुनाले यो प्रवृत्तिलाई कसरी कम गर्न सकिन्छ, किन यस्तो खालको प्रवृत्ति बढ्दै गएको छ भन्ने कुराहरू महसुस गर्दाखेरि विभिन्न किसिमका प्रत्यक्ष अप्रत्यक्ष कुराका एजेन्डाहरू देखिए। जस्तो कतिपय ठाउँमा जनशक्तिको अभावको कुराहरू, कतिपय ठाउँमा चाहिँ मर्मत सम्भार गर्ने, त्यो टेक्निकल सेवा प्रदान गर्ने सेवा प्रदायकको अभाव र कतिपय कुराहरू अलिकति हिडेन खालका स्वार्थका कुराहरू पनि देखिए। त्यस्तो खालको यो अहिलेको त्यस्तो खालको उसमा एउटा किनेको केही समयमा सम्पूर्ण तयारी पुरा गरेर यो ख्वप अस्पतालले सिटी स्क्यान सेवा सुरु गर्न लागेको छ। यो अत्यन्तै गौरवको विषय हो। यो स्वास्थ्य उपकरणहरू त्यस्तै गरी यो एकदमै जटिल खालको उपकरणहरू हुँदो रहेछन्। एउटा कम्पनीको अर्कोसँग नमिल्ने, त्यसको एसेसरिजहरू एउटासँग अर्को नमिल्ने, त्यस्तै गरी सञ्चालनको लागि त्यसमा चाहिने केमिकलको कुराहरू, अरू त्यसका पार्ट्सहरू चाहिँ त्यही कम्पनीकै मात्र किन्न पर्ने खालको त्यस्तो खालको हुँदो रहेछ। त्यसमा यो अत्यन्तै विश्वमै प्रसिद्ध राम्रो कम्पनी यो सिमेन्स कम्पनीको यो सिटी स्क्यान सेवा यहाँ प्रारम्भ भएको छ। यसले पनि यो पछि आउने जटिलताहरूलाई चाहिँ कम गर्छ भन्ने जस्तो लाग्छ। अर्को कुरा के छ भने हाम्रो समग्र नेपालको स्वास्थ्य प्रणाली हेर्दाखेरि एकतिर सेवाका कुराहरू, सेवा दिन सक्ने त्यो चाहिँ क्षमता खुम्चेर बसेको छ भनेअनुसारको सेवा दिन सकिराखेको छैन भने अर्कोतिर चाहिँ बिरामीको लामो लाइन, अधिक धेरै दिनसम्म लाइनमा बस्नुपर्ने अवस्थाहरू भएको छ। जस्तो मैले यहाँ भन्न खोजेको कुरा के हो भने जस्तो मानव भक्तपुर जिल्लाको रेड क्रसमा कुनै रगत चाहिँ थन्किएर बसिराखेको छ, त्यसको डेट जाने अवस्था सिर्जना भएको छ, तर काठमाडौँमा चाहिँ त्यही रगत नपाएर बिरामीको आफन्तहरू छटपटेर बस्नुपर्ने अवस्था भएको छ। त्यस्तै गरेर एम्बुलेन्सको कुराहरू र अर्को यस्तै खालका स्वास्थ्य उपकरणको सेवाका कुराहरूमा यी कुराहरूमा अत्यन्तै जटिलताहरू भोगिराखेका छन्। त्यसको लागि के एउटा उपाय गर्न सकिन्छ भने अहिलेको सूचना प्रविधिको जमानामा कुन स्वास्थ्य संस्थामा कुन किसिमको सेवा चाहिँ उपलब्ध छ, कहिलेसम्मको त्यसको क्यु छ, कहिले प्राप्त हुन्छ, कति रकममा प्राप्त हुन्छ भन्ने कुराहरू एउटै पोइन्टबाट हामीले आफ्नो डिभाइसबाट, एउटा एप्लिकेसनबाट यो थाहा पाउन सक्ने गरायौँ भने यो चाहिँ एकदमै सजिलो हुन्छ जस्तो लाग्छ। जस्तै अहिले चाहिँ पछिल्लो समयमा हामी देख्न सक्छौँ राइडिङ सेवा चाहिँ कति धेरै चेन्ज भएको छ नि। अब हाम्रो भन्दा पछिको जेनेरेसनले के बुझ्छ भने यहाँबाट चोकमा गएर गाडी चढेर रत्नपार्क जाने भन्ने बुझ्दैन, उसले घरमा मोटरसाइकल बोलाएर रत्नपार्क जानुपर्छ भन्ने बुझ्छ। भनेको यसरी पर्सेप्सन नै चेन्ज गर्नको लागि पनि केही कामहरू गर्नुपर्ने, अहिलेको समय परिस्थिति अनुसार काम गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ विशेष गरी IT क्षेत्रमा काम गर्नेहरूले गर्न सक्यो भने अझै यो स्वास्थ्य सेवा प्रभावकारी हुन्छ जस्तो लाग्छ। त्यस्तै गरी अहिले पछिल्लो समयमा त्यस्तै स्वास्थ्य उपकरणहरू धेरै मर्मतको लागि पनि राष्ट्रिय आविष्कार केन्द्रले निकै मर्मत गरेर विभिन्न स्वास्थ्य संस्थाहरूमा पुर्याएको रहेछ।
यो देशभर 10,000 स्वास्थ्य संस्थाहरू रहेछन्, त्यसमध्ये 22वटा त सङ्घीय अस्पतालहरू नै छन्, त्यसमा 500 भन्दा बढी चाहिँ उपकरणहरू आविष्कार केन्द्रले गरेको छ। यसले पनि देशैभरको एउटा स्वास्थ्य सेवा प्रणाली सुदृढ हुनेछ र यसमा यो इट्टा थप्नको लागि भक्तपुरको यो हाम्रो नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने कुरा आजको यो शुभारम्भले, यो सुरुवातले पनि देखाएको छ। यसलाई अझै थप अरू स्वास्थ्य संस्थाहरू, अरू स्थानीय तहहरूसँग पनि एमओयु गरेर त्यो स्वास्थ्य संस्थाबाट सिटी स्क्यानका लागि रिफर हुने, सिटी स्क्यान सेवाको लागि पठाउने बिरामीहरू यहाँ पठाइदिन सक्ने भयो भने पनि अझै पनि हामी यो सेवा चाहिँ बृहत रूपमा लान सक्ने, यसलाई व्यस्ततापूर्वक सञ्चालन गर्न सक्ने र विभिन्न ठाउँका नागरिकहरूले, बिरामीहरूले सेवा पाउन सक्ने अवस्था सिर्जना हुन्छ। यी कामहरू अझै गर्न सकियो भने पनि अत्यन्तै राम्रो हुन्छ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। यति भन्दै यो सिटी स्क्यान सेवाको सुरुवात सँगसँगै यो अस्पतालले दिने सेवाहरू अझै गुणस्तरीय, अझै समय सापेक्ष हुँदै जाओस् भन्ने शुभकामनासहित, उत्तरोत्तर प्रगतिसहित, कामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।